सर्वप्रथम त सबैलाई नमस्कार। सुनसरी 2बाट मुख्य गरी उठ्नुको कारण हो भने अहिले देशमा जुन व्यथिति छ, जेनजेड आन्दोलनको पनि मर्म र त्यसको चाहिँ मर्म अनुसार र उसको उद्देश्य अनुसार सुनसरी 2को प्रतिनिधित्व मैले नै गर्नुपर्छ र मैले नै सक्छु भन्ने लागेर पार्टीले मलाई टिकट पनि दियो र मलाई पनि त्यही नै लागेको छ। र जहाँसम्म रह्यो यो देशलाई चाहिँ अहिले भ्रष्टाचार निर्मूलन गर्नु छ, भ्रष्टाचार मुक्त देश, सुशासन कायम गर्नुपर्छ यो देशमा, पहिलो काम यो हो। र यो देश, यो 2 नम्बर निर्वाचन क्षेत्रलाई चाहिँ विकासको निम्ति, विकास, तहगत विकास, एउटा त भौतिक संरचनागत बाटोघाटोको विकास भयो, अर्को चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारको विकास भयो। यो सबैको प्रतिनिधित्व चाहिँ म गर्न सक्छु र म युवा पनि, महिलाको हिसाबले पनि, र यो भौगोलिक रूपमा चाहिँ तपाईँ यो क्षेत्र भनेको कृषिमा आधारित बढी छ। सहर अलिक इटहरी भयो, हाँसपोसा अलिक सानो सहर, त्यस पछाडि राम झुम्का भयो, इनरुवा भयो, र अधिकांश भूभाग भनेको तपाईँको चाहिँ के अरे कृषिमा आधारित छ। त्यो किसानहरूलाई चाहिँ व्यवस्थित रूपमा उत्पादनमा वृद्धि गर्ने र त्यस पछाडि चाहिँ उत्पादन भएको वस्तुलाई चाहिँ व्यवस्थित रूपमा बजारीकरण गर्ने, भण्डारण गर्ने, यो लगायतका चाहिँ र यो म आफैमा पूर्व कृषि राज्य मन्त्री भएको कारणले र यो म काम गर्न सक्छु भन्ने नै 2 नम्बर क्षेत्र।
तपाईँको मुख्य एजेन्डाहरू के के छन्?
अघि पनि भने कि मुख्य एजेन्डा पहिलो त यो देशमा सुशासनका के अरे भ्रष्टाचार के अरे अन्त्य गरेर त्यस पछाडि चाहिँ के अरे सुशासन कायम गर्नुपर्छ, अनि मात्रै देशमा चाहिँ विकास हुन्छ, यो क्षेत्रमा विकास हुन्छ। के अरे निर्मूल र सुशासन कायम भयो भने त्यसपछि विकास हुन्छ। मैले अघि भने विकास त्यसपछि तहगत रूपमा हुन्छ। कृषिमा एउटा विकास भयो, युवा नेतृत्वको विकास भयो, प्रतिनिधित्वको विकास भयो, त्यसपछि भौतिक संरचनाहरू बाटोघाटोको विकास भयो, यो लगायतका विषयहरू चाहिँ।
लास्टमा तपाईँको सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यहाँ 2 नम्बर क्षेत्रको जनताहरूलाई अहिले मेरो उम्मेदवारी जुन जेनजेड आन्दोलनको मर्म अनुसार नै म अगाडि बढिरहेको छु र मेरो पार्टीले पनि जो भ्रष्ट जेनजीहरूले चाहिँ उठाएको मुद्दा, यो देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ, युवा नेतृत्व हुनुपर्छ र त्यो नेतृत्व के अरे भ्रष्टाचार मुक्त गर्ने युवा, त्यसपछि सुशासन कायम गर्ने युवा नेतृत्व हुनुपर्छ। त्यो सन्देशका साथ र म महिला पनि हो, तपाईँहरूको मलाई अमूल्य मत चाहिएको छ। तारा चुनाव चिन्हमा चाहिँ मतदान गरिदिनु हुनका लागि चाहिँ सम्पूर्ण 2 नम्बर क्षेत्रवासी जनताहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।